मन्दिरमा चुनाव हुँदै गर्दा हामीले पूजा गर्न होइन, भोट हाल्न आएकाहरूलाई सोधेका थियौँ, के मन्दिर परिसरमा चुनाव हुनु ठिक हो?
कता कता नमजा लागिरहेछ।
चुनावमा जाँदैन म।
यो निर्वाचन हुनु नै गलत प्रक्रिया हो, किनभने धार्मिक क्षेत्रमा।
हजुर अङ्कल, हजुरको शुभ नाम?
मेरो नाम कृष्ण गिरी हो।
अनि हजुर यहाँ धारपानी मन्दिरमा आउनु भएको छ, धारपानी मन्दिरमा चुनाव भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
अब यो चुनाव भएको छ, यो असाध्य राम्रो गजब भयो भन्ने पक्षमा पनि म छैन। अब एउटा लोकतान्त्रिक अभ्यास हो, चुनाव हुनु पनि त्यो जातिपिति अन्यथा पनि होइन। तर अब जस्तै अब आज चुनिने, आज निर्वाचित हुने समितिको पनि केही निश्चित म्याद होला, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, के हुन्छ कति हुन्छ। तर फेरि अर्को वर्ष अर्को वर्ष पनि यस्तै जाने चुनाव गराएर सबै जाने, अब सबै सदस्यहरूलाई जाने यहाँ भेला जम्मा गराउनु भन्दा पनि अब यहाँको समिति आदि इत्यादि सहमतिकै आधारमा भन्ने सिस्टम भइदिएदेखि धेरै राम्रो हुन्थ्यो। किनभने मन्दिर पूजाआजा धर्मकर्म गर्ने, अब आफ्ना केही चाहिने धर्मकर्मको कुराकानी गर्ने, वरदान माग्ने, पूजाआजा गर्ने, पवित्र थलोमा अब त्यहाँ चुनाव प्रचारबाजी गर्ने, यसलाई भोट हाल्ने यसलाई भोट नहाल्ने भन्ने जस्तो चाहिँ नभइदिएको भए पनि राम्रो हुन्थ्यो। सबै कुरो सहमतिका साथ भइदिए भए धेरै राम्रो हुन्थ्यो सबैलाई।
मेरो नाम मोहनलाल खड्का। म एउटा आजीवन सदस्य भएको कारणले एउटा भोट आफ्नो अधिकार प्रयोगको लागि आएँ। लाग्न त अब वास्तवमा भन्यो भने यी स्कुलहरूमा मठ मन्दिरहरूमा चुनाव नहुनु पर्थ्यो, सहमतिबाटै यो समाधान भए भए राम्रो हुन्थ्यो। वास्तवमा भन्ने हो भने यस्तो चिजमा चुनाव नहुनु पर्थ्यो, सहमतिबाट एउटा मन्दिरलाई उचाइमा लैजानको लागि, एउटा पर्यटकीय स्थल बनाउनको लागि सबैको सहकार्यबाट चुनाव भयो भने त एउटा न एउटाको मनमोटाव भइहाल्छ, हार्नेको अलि निराश चाहिँ भइहाल्छ, त्यो स्वाभाविकै कुरो पनि हो। तर यस्तोमा सहमतिबाटै गया भएपछि राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ है त।
मलाई चाहिँ यहाँ कता कता नमजा लागिरहेछ। किन भन्नुहुन्छ भने यहाँ चाहिँ 13 जनाको चाहिँ कार्य समिति चयन हुनेमा सम्पूर्णको चाहिँ निर्विरोध भएछ। यहाँ एउटा उपाध्यक्ष मात्रै चाहिँ यहाँ चाहिँ विरोध दुई, त्यसमा एकजना महिला एकजना पुरुष भइदिएर कति राम्रो हुन्थ्यो। यो जनता दुःख पनि पाउँथेन थिए। त्यसपछि मन्दिरमा चाहिँ वास्तवमा यो विरोध गर्ने काम पनि ठिक होइन। तर चाहिँ त्यसमा सहमति गर्न नसकेर भन्नु मतलब के भने महिलालाई नलिने, उनको यहाँको मनसाय, मन्दिरको मनसाय, समिति मनसाय भए जस्तो मैले बुझेको छु। यहाँ आफ्ना मान्छेलाई भरि यहाँ चाहिँ मतदाता नाम भनेर नाम राख्ने, अरू यहाँ जति लाखौँ रुपियाँ चन्दा दिएको मान्छे पनि यहाँ नाम छैन। मैले सुनेको थिएँ के भने 1 लाखदेखि बढी चाहिँ यहाँ दान दिएको मान्छे हो, आजीवन सदस्य भनेर नाम रहन्छ भन्ने सुनेको थिएँ। तर म चाहिँ यहाँ चाहिँ लगभग भनौँ न 15-16 लाख रुपियाँ चाहिँ दान गरेको मान्छे हुँ, तर मेरो यहाँ नाम भित्र छैन।
मेरो नाम जगवीर चौधरी। चुनाव मन्दिरमा राम्रो कुरो होइन, सहमतिमा जान पर्थ्यो, गएन। सहमतिको नाममा फेरि जिन्दगीभरि टाँसिनुहुन्न भन्ने मेरो कन्सेप्ट हो। म यहाँका वरिष्ठ उपाध्यक्ष थिएँ, वन व्यवस्थापनको अध्यक्ष थिएँ। यो मन्दिरलाई जग्गा प्राप्त गर्ने पनि मेरो अहम भूमिका हो। म अध्यक्ष नभइरहेको भए सायद यो मन्दिरले जग्गा प्राप्त गर्न सक्दैन थियो। यति हुँदाहुँदै पनि म अब यहाँ धेरै टाँसिनु हुँदैन भनेर जनगुनासो छ भनेर मैले आफै मनले छोडिदिएको स्वस्फूर्त रूपले। मलाई कसैले दबाब दिएर पनि होइन, चुनावमा जाँदैन म, फेरि पनि म अब यसरी टाँसिनु हुँदैन, जनगुनासो छ, उहाँको पनि गुनासो रहेछ सुने मैले आफ्नै मुखले। फेरि म चारैतिर च्यानल मिलाइराख्ने मान्छे भएको कारणले यो मन्दिरको विषयमा, यो समितिको विषयमा जनगुनासो छ व्यापक। सहमतिको नाम मैले भनिहालेँ, फेरि पनि यसरी टाँसिनु हुँदैन, अरूका पनि मान्छे होलान् यो दुनियाँमा, हामी मात्रै छौँ भनेर त्यसरी बुझ्नु हुँदैन र गर्नु हुँदैन। मैले त्यही कन्सेप्टका साथ म आफू वरिष्ठ उपाध्यक्षबाट म उम्मेदवारी दिएन, आइन।
अब यो एक किसिमको रमाइलो वातावरण त छ, तर चाहिँ मन्दिर जस्तो निकायमा चुनाव हुनु भनेको एक किसिमको नराम्रो सन्देश त अब जाँदो रहेछ। हेर्नुहोस्, म पनि एक दुईजनाले त्यस्तो किसिमको चाहिँ भावनाहरू राख्नुभयो, तर प्रजातान्त्रिक अभ्यास हो। अब यसलाई चाहिँ त्यति नराम्रो रूपमा पनि लिनु हुँदैन। अब विभिन्न विचारधाराका मान्छेहरू त हुन्छन्, तर जो आए पनि मन्दिरको हितको लागि, हाम्रो सनातन धर्म संस्कृति बचाउनको लागि, रक्षा गर्नको लागि नै हामीले चाहिँ यसतर्फ ध्यान दिनुपर्दछ। यो चुनावलाई अब त्यति नराम्रो रूपमा मैले लिएको छैन।
मेरो प्रश्न यहाँ अब
हुन्छ, टाँसिने किन टाँसिन्छ नि
किन टाँसिनु?
कि छ कि भनेर टाँसिया हुन् कि?
म मदन सुवेदी। चुनाव हो, योग्य व्यक्तिको चयन गर्ने प्रक्रिया हो। चुनाव हुनु आफैमा नराम्रो होइन, तर पनि यो के हुँदो रहेछ भने यो ठाउँ हेरेर चुनाव हुने कि नहुने भनेर भन्न पर्दो रहेछ। अब यो धार्मिक संस्था हो, यसमा आस्था जोडिएको हुन्छ। अब यसमा चुनाव गर्दाखेरि पक्ष र प्रतिपक्ष भन्ने भावना जाग्छ, पक्ष र प्रतिपक्ष भन्ने भावना जब जाग्छ संस्था कमजोर हुन्छ। मनमा जुन आस्था हो त्यो आस्थामा अलिकति ठेस पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले यसमा सबै मिलेर सबैको यो हाम्रो हो भनेर अनि त्यसपछि होस्टेमा हैँसे गर्ने र आनन्दसँग अगाडि बढ्ने र गर्न सक्नेहरूलाई अगाडि बढाउँदै लग्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
अब म त अहिले उम्मेदवारै हो होइन, म उपाध्यक्षको उम्मेदवार।
हजुर,
अब यो सकेसम्म सर्वसम्मतिमा गरौँ भनेर लागेको थियो। अब अरू पदहरू गर्न सके पनि उपाध्यक्षमा चाहिँ सकिएन, त्यही हुनाले अब निर्वाचन हुन लाग्यो। मन्दिरमा निर्वाचन गर्ने त हाम्रो इच्छा त थिएन, तर पनि परिस्थितिले गर्दाखेरि आज निर्वाचनमा होमिनु परेको छ। अब निर्वाचनको परिणाम आएपछि अब त्यही हिसाबले अगाडि बढ्नु पर्ला।
हजुरको शुभ नाम?
निमबहादुर चौधरी
हजुर, यहाँको चाहिँ को हुनुहुन्छ?
उपाध्यक्षको उम्मेदवार हो। अब यो धारपानीमा अब किन निर्वाचन भयो भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ। अब यसमा केही कामहरू बाँकी रहे, त्यसलाई पुरा गरौँ भन्ने हो। जस्तै यो गुरुकुल अधुरो रह्यो, त्यसपछि गएर एउटा के अरे फाउन्टेनको काम छ, त्यसै मन्दिरलाई प्राचीन शैलीमा निर्माण गरौँ भनेर हामीले लागेका छौँ। त्यो काम अधुरो रहे हुनाले त्यसलाई पुरा गर्न एक कार्यकाल मात्रै म उपाध्यक्षको दावेदार हो। त्यसकारण मलाई चाहिँ यो उपाध्यक्षमा दिनुहोस् भन्ने आधारबाट उम्मेदवारी राख्यो। तर गर्दा गर्दै 3जना उम्मेदवार भइसकेपछि यसको निर्वाचन नै सबैभन्दा उपयुक्त हो। निर्वाचन नहुनु थियो, निर्वाचन भयो।
हेलो, नमस्ते। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम कुलप्रसाद रजौरे सर्प। यो पाण्डेश्वरी मन्दिरको आजको यो निर्वाचनमा यो म आजीवन सदस्य फर्स्टचोटि पहिलोचोटि हो भोटिङमा आएको र धार्मिक क्षेत्रमा निर्वाचन हुनुहुन्न थियो। यो निर्वाचन हुनु नै गलत प्रक्रिया हो, किनभने धार्मिक क्षेत्रमा एउटा धार्मिक क्षेत्र र पर्यटकीय हिसाबले दाङ एउटा पाण्डेश्वरी मन्दिर अहिले विश्वमा चिनिन सफल भएको छ र यसको आफ्नो किसिमको एउटा महत्त्व छ होइन। त्यस कारणले गर्दा निर्वाचन नहुनु पर्थ्यो, निर्वाचन भयो। अब निर्वाचन भइसकेपछि त अब हार जितको कुरामा जति सदस्यहरूले भोट दिनुहुन्छ त्यसको आधारमा अब 3जना आकाङ्क्षी यहाँ दौडमा हुनु रहेछ, 3जना मध्ये अब आउने 2जना रहेछ, एकजना फालिनु रहेछ। अब फाल्ने क्रममा पनि उहाँलाई पनि समेटेर भोलिका दिनमा पाण्डेश्वरी मन्दिर बनाउनका निमित्त यस क्षेत्रलाई धार्मिक रूपमा अझ राम्रो बनाउनलाई, यसलाई विकास गर्नका लागि सबैको फेरि साथमा साथ हातमा हात मिलाएर उहाँहरू कार्यसमिति अगाडि बढ्नुहुनेछ भन्ने कुरा विश्वास राख्छु। र यो चुनावमा मलाई कस्तो कस्तो लाग्छ, म फर्स्टचोटि पहिलो म यो मेरो यो उसमा पहिलोचोटि भोटिङ हो यो मन्दिरमा म आजीवन भएको भर्खरै भए हुनाले मेरो चाहिँ पहिला भोटिङ हो। अब योभन्दा अगाडि निर्वाचन हुन्थ्यो हुँदैन थियो त्यति कुरा जानकारी आफूलाई नभए हुनाले सकभर मन्दिरमा निर्वाचन हुनु राम्रो चाहिँ होइन र यसलाई चाहिँ आगामी दिनमा सर्वसम्मत लगेर अझ राम्रो बनाउनका लागि सबैलाई समेटेर सबै तह तब्कालाई समेटेर अगाडि बढ्नुहुन्छ भन्ने कुरा विश्वास छ।
हजुरको शुभ नाम?
मेरो नाम कृष्ण प्रसाद भूषाल। म योभन्दा अगाडि एक कार्यकालमा कार्य समितिमा रहेर पनि काम गरेँ र अहिले पुनः यो चुनाव नगराउँ भन्ने उद्देश्यका साथ हामीले 26 जना सदस्य रहेमा हामीले 13 जना सदस्यले छोडेर सदस्यमा चाहिँ निर्विरोध पनि गरायौँ। यो उद्देश्य हाम्रो के हो भने चुनाव नहोस् भन्ने उद्देश्यका साथ एउटा धार्मिक क्षेत्र हो, यो धार्मिक क्षेत्रमा चाहिँ चुनाव गराउन हुन्न भन्ने एउटा उद्देश्यका साथ हामीले चाहिँ छोडेका थियौँ। तर पनि पछिल्लो चरणमा उपाध्यक्षमा सहमत हुन सकेन। विकल्पको रूपमा हामीले अरू देखिनौँ, चुनावभन्दा अरू विकल्प भएन। हामी 15 गतेबाट 29-30 गतेसम्म लगभग यो मिलाउनको लागि प्रयास गऱ्यौँ, तर पनि प्रयास सफल भएन। नभएपछि बाध्यतावश चुनाव हुन पुग्यो। यो नहुनु पर्ने थियो, भयो। अब यो एउटा लोकतान्त्रिक पद्धति पनि हो, हुन त अन्य सङ्घ संस्थाहरूमा पनि देखिएको छ, जस्तै तपाईँको बरादेव मन्दिरमा पनि भयो, अम्बिकेश्वरीमा पनि भयो, धारपानीमा पनि एउटा यो जग बस्यो जस्तो लाग्छ मलाई। किनभने यहाँ आजभन्दा अगाडि 65 सालमा मात्रै यो चुनाव भएको थियो यहाँ एकपटक, त्यसपछि सधैँ सहमति हुने गरेको थियो। अहिले यो पछिल्लो चरणमा यो चुनाव एउटा उपाध्यक्ष पदको लागि मात्रै भएको छ। सकभर यति पदको लागि निर्विरोध भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो। नहुनु अझै राम्रो, धार्मिक क्षेत्रमा चुनाव हुनु राम्रो पक्ष चाहिँ होइन हाम्रो विचारमा।
यो चुनाव यो मन्दिरमा नहुन पर्ने थियो, यो भयो, एकदमै दुर्भाग्यपूर्ण कुरो हो। नभएको भएपछि सहमतिमा गरेको भएपछि अरूमा सबैमा सहमति भयो, अध्यक्षमा, सचिवमा, सहसचिवमा, सदस्यमा सबैमा सहमति भयो र उपाध्यक्षमा यसरी यो चुनाव हुनु भनेको मन्दिरको लागि धेरैभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरो हो। र अब फेरि पनि यस्तो चुनावहरू मन्दिरमा, कुनै पनि मन्दिरमा यस्तो नहोस्। धार्मिक स्थलमा यस्तो चुनाव भयो भनेपछि राम्रो हुँदैन। भक्तजनहरूबाट धेरैभन्दा धेरै मन्दिरप्रति आस्था भएको यो टुट्दै जान्छ, यस्तो लागेको छ मलाई।
मेरो नाम शारदा पोखरेल। सम्पूर्णलाई नमस्कार गर्दै धारापानीको यो धार्मिक स्थलमा चुनावको लहर चाहिँ हुनु नपर्ने यो एउटा विडम्बना भयो। पदाधिकारीहरू नभइकन यो संस्था कुनै पनि संस्था नचल्ने, पदाधिकारी चाहिँ चाहिने, जस्तै अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव, सदस्यहरूले यो एउटा समिति सीमित व्यक्तिहरूले मात्रै चलाउनु पर्ने संस्था हो। यो चाहिँ एक आपसमा मिलेर हामीहरूले चलाउनु पर्छ भन्ने नीति राख्दा राख्दै पदाधिकारीहरूले अध्यक्षजीले पहल गर्दा गर्दै पनि अध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिवसम्मको निर्विरोध भयो र उपाध्यक्षहरूको विरोध आह्वान 3 जना, 2 जना हुनुपर्नेमा 3 जनाको निवेदन परेर यसैको चुनाव भयो। विडम्बना त असाध्यै छ, तर हुँदाहुँदै पनि यो प्रकृतिको नियम र संस्थाका नियमहरूले गर्दा यो चुनाव गराउनु पर्यो।
नमस्कार, मेरो नाम विष्णु कालाथकी। यो धारपानी यो हाम्रो शिवालयको मन्दिरमा यसमा शिवको यो त्रिशूलदेखि लिएर यो तल बजार परिक्रमा गर्दै ल्याउँदादेखिको अति दुःख भयो। यो सामाजिक कार्य अनि यो धार्मिक स्थलमा सकभर त चुनावै नहुनु परेको थियो। यसमा चुनाव भयो, हामीलाई अब दुःख त लागेको छ। अरू सबैमा सर्वसम्मत भएको छ। उपाध्यक्षमा मात्रै 2 जना हुनुपर्नेमा 3 जना भएको छ। अब यसमा पनि सहमतिको हिसाबमा भएको भए अति उत्तम हुन्थ्यो। अब भएन, त्यसमा पनि अब ठिकै छ। कसले कतिको योगदान गरेछ र सामाजिक क्षेत्रमा कसले कतिको योगदान गरेको रहेछ भन्ने कुरो मूल्याङ्कन पनि हुन्छ। यसमा पनि त्यस्तो नराम्रो चाहिँ मलाई लागेको चाहिँ छैन।